जरिवाना शुल्क वृद्धिको विरोधमा यातायात व्यवसायीको आह्वानमा भाडाका सवारी साधन नचल्दा सर्वसाधारणलाई शास्ति, निजी सवारीलाई अवरोध गर्ने खोज्ने 200 भन्दा बढ़ी मजदूर पक्राउ। रामेछापको ओख्रेनीमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु, 6 जना घाइते। सरकारको आर्थिक सर्वेक्षण सार्वजनिक, भूकम्प र सीमा अवरोधका कारण आर्थिक वृद्धि दर अघिल्लो वर्षको तुलनामा कम भएको निष्कर्ष। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य यो वर्षकै उच्च, प्रति ब्यारेल $50 नाग्यो। र खेलकुद परिषदले स्वीकृति नदिए पनि बक्सिङ संघले जेठ 22 गते साधारण सभा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी छहरा र म तारा। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
जरिवाना शुल्क वृद्धिको विरोधमा राष्ट्रिय यातायात व्यवसायी महासंघको आह्वानमा सार्वजनिक सवारी साधन नचल्दा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। आफूहरूसँग छलफल नगरी सवारी ऐन संशोधन गरी जरिवाना शुल्क वृद्धि गरेको भन्दै व्यवसायीहरूले देशभर लामो र छोटो दूरीका भाडाका सवारी साधन नचलाएका हुन्। राजधानीमा बिहानैदेखि निजी सवारी साधन निर्वाध रूपमा सञ्चालनमा रहे पनि भाडाका सवारी साधन भने ठप्प रहे। यसैबीच राजधानी बाहिरका मुख्य शहर वीरगंज, विराटनगर, पोखरा, नेपालगंज लगायत शहरमा पनि सार्वजनिक सवारी साधन प्रभावित भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। सरकारले सवारी तथा यातायात व्यवस्था ऐन संशोधन गरी ट्राफिक जरिवाना बढ़ाएको विरोधमा यातायात व्यवसायी तथा मजदूर संगठन विरोधमा उत्रेका हुन्। यसैबीच राजधानीका केही स्थानमा निजी सवारी साधन सञ्चालनमा अवरोध गर्न खोज्ने 200 बढ़ी यातायात मजदूरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँबाट 182 र ललितपुरबाट 16 जनालाई पक्राउ गरेको महानगरीय प्रहरी वृत्त काठमाडौँले जनाएको छ। यातायात व्यवसायीले बाटो गाड़ी तेर्साएर चक्काजाम गर्न सक्ने भन्दै राजधानीका अधिकांश स्थानमा सादा पोसाकका प्रहरीलाई परिचालन गरिएको थियो। व्यवसायीहरूले आज पक्राउ परेका मजदूर रिहा नभएसम्म सरकारसँग वार्ता नगर्ने बताएका छन्। महासंघका अध्यक्ष विष्णु शिवाकोटीले मजदूरलाई रिहा गरेपछि मात्र सरकारसँग वार्ता गर्ने बताउनुभयो। यसै सन्दर्भमा आजको भक्स पपमा हामीले उपभोक्तालाई शास्ति दिने गरी सवारी साधन नचलाउने व्यवसायीको कदमलाई के भन्नुहुन्छ भनी सर्वसाधारणलाई सोधेका छौं।
थानकोटबाट नियम कानूनहरू त पालना गर्नको लागि बनाइन्छ, तर हाम्रो देशको विडम्बना नियम पालन गर्न त कता कता उल्लङ्घन गर्न पाउनुपर्छ भन्दै चक्का जाम। जो रक्षक उही भक्षक भनेको जस्तो यातायात व्यवस्था चुस्त दुरुस्त बनाउनु पर्छ भन्नुपर्ने सरोकारवालाहरू नै आन्दोलनमा उत्रनुको परिदृश्यले आम जनमानसमा झन शंका उब्जाएकोले सम्बन्धित निकायले भर्खरै बनेको ऐन तथा नियमावलीलाई सशक्त रूपमा कार्यान्वयनमा ल्याउनुको विकल्प छैन।
काठमाडौँ जनतालाई दुःख दिनु राम्रो होइन। प्राइभेट गाडीहरू चलेका छन्, दुःख पाउने चाहिँ जनताहरू मात्रै हुन्। त्यसैले जनताहरूलाई दुःख दिने यस्तो काम ठिक होइन।
बस्ने भक्तपुरबाट विद्यार्थी लगायत सम्पूर्णलाई धेरै नै मार परेको छ। हामीले पनि कलेजहरू लागेर हिँड्दै जानुपर्ने अवस्था समेत भएको छ। त्यही भएर नराम्रो ढंगले गरिएको बन्द थियो, त्यो चाहिँ एकदम हामीलाई मार पर्ने गरी।
रामकुमार बस्नेत, ददीकोट। अब यो व्यावसायिकहरूले चाहिँ नि अब एक प्रकारले अराजक तरिकाले चाहिँ अब बन्द गरे जस्तो लाग्यो। अब यो सर्वसाधारणहरूलाई काम गर्ने मान्छेहरूलाई अब यो अचानक रूपबाट यसरी चाहिँ बन्द गरिदिँदाखेरि साह्रै मारमा परेको छ। अब व्यवसाय चाहिँ सुस्त तरिकाले गर्नुपर्ने हो, गर्न पाउनुपर्छ। तर यो चाहिँ नचाहिँदो तरिकाले चाहिँ अब यो नाजायज मागहरू राखेर बन्द गरेकोले त्यो सर्वसाधारणलाई मार परेको छ।
शारदा ढकाल कृतिपुरबाट। आज यातायात व्यवसायहरूले जुन बन्द गरेका छन् त्यसमा चाहिँ मेरो मिश्रित विचार छ। उनीहरूलाई पनि नियम बनाउँदाखेरि सँगै समेटेर लगेको भए सायद यो अवस्था आउँदैन थियो। यो भनेको सिधै नियमको उपेक्षा गर्ने जस्तै हो। अनि यसबाट हाम्रो पिँढीहरूले के सिक्ने? फेरि जसरी पनि सर्वसाधारणहरू नै मर्कामा पर्ने भएपछि पक्कै पनि यो यस्तो खालको चक्काजामहरू गरेर सर्वसाधारणहरूलाई दुःख दिनुभन्दा बरु सहमतिमा बसेर के गर्दा ठिक हुन्छ त्यो नै गर्ने राम्रो हुन्छ।
रामेछापको ओख्रेनीमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। काठमाडौँबाट रामेछापको हिमगंगा चिलाउने खर्क जाँदै गरेको टाटा सुमो सड़कबाट झण्डै 300 मिटर तल खसेको छ। रामेछाप नगरपालिका 1मा पर्ने ओख्रेनी स्थित दुर्घटनास्थलमा अहिले उद्धार कार्य जारी छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक मखनलाल यादवले दुर्घटनाको पुष्टि गर्दै मृतकको संख्या बढ्न सक्ने बताउनुभयो। दुर्घटनाको जानकारी हुनासाथ यादव नेतृत्वको प्रहरी टोली घटनास्थलतर्फ गएको छ। दुर्घटनाको कारण भने खुलेको छैन।
झापाको दमक स्थित ताराबारीमा भएको सड़क दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा दमक नगरपालिका 16 का 24 वर्षीय सुमन विमलीको विपरीत दिशाबाट आउँदै गरेको को 161504 नम्बरको भ्यानले ठक्कर दिँदा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने भ्यान र चालक दमक प्रहरीले नियन्त्रणमा लिएको छ। धनकुटाको भेरेटारमा अपराह्न भ्यान पल्टिँदा चालक राजकुमार मगरको मृत्यु भएको छ। 7 जना घाइते भएका छन्। घाइतेलाई उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। मूलघाटबाट भेरेटार जाँदै गरेको को 1 6 4673 नम्बरको भ्यान सड़कबाट 20 मिटर तल खस्दा रूखमा चेपिएर चालकको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै धादिङको गजुरी 4मा करेन्ट लागेर कृष्ण बहादुर तामाङको मृत्यु भएको छ। सिंचाईका लागि कुलो खन्ने क्रममा मलेखु निर्माण गृहबाट विद्युत चुहावट भई करेन्ट लागेर तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा देखिएका वर्तमान समस्या समाधानका लागि राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताउनु भएको छ। संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, आर्थिक विकासलाई सम्बोधन गर्ने लगायत चुनौती सामना गर्न राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको उहाँको भनाइ थियो। चितवनमा आज पत्रकारसँग अध्यक्ष दाहालले राष्ट्र अप्ठ्यारोमा रहेका बेला सबै दल एक हुनुको विकल्प नरहेको उल्लेख गर्नुभयो।
यी राजनीतिक असहमतिहरूलाई संवादको माध्यम,
नेपालमा जे जस्ता चुनौती र अप्ठ्याराहरू छन् यति बेला, संविधान कार्यान्वयनको चुनौती, पुनर्निर्माणको चुनौती, भूकम्प पछिको, त्यसपछि तपाईँको विकासको जनताको अपेक्षा अलिक ठूलो छ, त्यसलाई सम्बोधन गर्ने चुनौती, यो सबै चाहिँ समस्याको सामना गर्नको लागि राष्ट्रिय सहमति आवश्यक छ। त्यसकारण मैले लगातार राष्ट्रिय सहमति र राष्ट्रिय एकताको कुरा गर्दै आएको छु।
आगामी बजेटपछि सरकार परिवर्तन हुने सम्भावना प्रबल रहेको भन्दै अध्यक्ष दाहालले राष्ट्रिय सहमतीय सरकारको नेतृत्व जसले गरे पनि स्वीकार्य हुने बताउनुभयो। यद्यपि शान्ति प्रक्रियालाई टुंग्याउने लगायत कार्यका लागि माओवादी नेतृत्वको सरकार उपयुक्त हुने उहाँको भनाइ थियो।
प्रधानमन्त्री केपी ओलीले राजनैतिक असहमतिलाई संवादको माध्यमबाट समाधान गर्न सरकार लागिरहेको बताउनु भएको छ। मानवाधिकार आयोगको 17औं स्थापना दिवसको अवसरमा ललितपुरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले समस्या समाधानका लागि अनौपचारिक तहमा भइरहेको छलफलले छिट्टै औपचारिकता ग्रहण गर्ने विश्वास व्यक्त गर्नुभयो।
यी राजनीतिक असहमतिहरूलाई संवादको माध्यमबाट समाधान गर्न सरकारले ध्यान दियोस् भन्ने कुरा त्यसमा हामी लागिरहेका छौँ। त्यतापट्टि सरकारको ध्यान छ, हामीले वार्तामा बोलाइराखेका पनि छौँ, अनौपचारिक ढंगले कुरा पनि भइरहेको छ।
संविधानले मानवाधिकार सम्बन्धी आकांक्षालाई व्यवस्थित गरेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले मानवाधिकार प्रवर्धन गर्न सरकार तयार रहेको बताउनुभयो।
त्यस संविधानले नेपाली जनताका मानवाधिकार सम्बन्धी आकांक्षाहरूलाई मूर्त रूपमा व्यवस्थित गरेको छ। मानवाधिकार अवस्थालाई कसरी अझ सुदृढ गर्न सकिन्छ, सुनिश्चित गर्न सकिन्छ, त्यस दिशामा काम गर्नुपर्नेछ। यस दिवसले हामी सबैलाई मानवाधिकार प्रतिको प्रतिबद्धतालाई सुदृढ गर्न, आफ्ना ठाउँबाट मानवाधिकारका निम्ति योगदान पुर्याउन, मानवाधिकारका क्षेत्रमा के कसरी अझ तीव्रताका साथ काम गर्न सकिन्छ त्यो गर्न र आधारभूत रूपमा नेपालको गरिबी हटाउनेदेखि लिएर पुनर्निर्माणका कामहरूदेखि लिएर तनावहरूलाई, द्वन्द्वजन्य पक्षहरू वा विरोधका पक्षहरू तिनलाई संवादको माध्यमबाट समाधान गर्ने बाटोमा जानुपर्छ।
आयोगका अध्यक्ष अनुपराज शर्माले देशमा अझै पनि मानवाधिकारको स्थिति सन्तोषजनक नभएको गुनासो गर्नुभयो। कार्यक्रममा दयाराम मानवाधिकार स्मृति पुरस्कारबाट कान्तिपुर कर्मी श्याम सुन्दर शशी र चरीमाया तामाङलाई पुरस्कृत गरिएको थियो। शशीलाई मानवाधिकारको पक्षमा कलम चलाएको र तामाङलाई बेचबिखनमा परेका महिलाको उद्धार मानवाधिकारका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत सम्मानित गरिएको हो।
महाकाली, गण्डकी र कोशी नदीका सीमावर्ती भेगमा भारतले एकतर्फी सड़क बनाएका कारण नेपालमा बाढ़ी तथा डुबानको सम्भावना बढ़ेकोमा नेपाली पक्षले ध्यानाकर्षण गराएको छ। सिंचाई सम्बन्धी चालू परियोजना तथा डुबान र बाढ़ी नियन्त्रणका दुई देशीय काम कारवाहीको समीक्षा तथा भावी कार्यदिशा तय गर्न दिल्लीमा आयोजित सहसचिव स्तरीय वार्तामा नेपाली पक्षले उक्त विषय उठाएको हो। नेपाली पक्षले स्थानीय तहबाट आपत्ति जनाइरहेका बेलामा पनि भारतले सीमावर्ती क्षेत्रमा मनोमानी सड़क विस्तार गरिरहेको बारे ध्यानाकर्षण गराइएको हो। केन्द्र सरकारको निर्देशन भन्दै सड़क विस्तार भएपछि प्रमुख नदी बहाव क्षेत्रमा कटान तथा डुबानको समस्या देखा पर्न थालिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बाराको कलैया महागढ़ीमाई सड़क खण्डको बगवनबाट व्यवसायी सुरेश केडिया अपहरणमा परेका छन्। अपहरणकारीले केडिया सवार गाड़ीका चालकलाई गोली हानेर उनलाई अपहरण गरेको हो। निजी कारमा बरियापुरबाट कलैया हुँदै वीरगंज जाने क्रममा केडिया अर्गनाइजेशनका एक सदस्य 56 वर्षीय सुरेश साँझ अपहरणमा परेका हुन्। पर्सा मैदा मिल सञ्चालन गर्दै आएका केडियालाई भारतीय नम्बरको बोलेरो गाड़ीमा रहेका हतियारधारी समूहले अपहरण गरेको उनका भाइ वीरगंज उद्योग वाणिज्य संघका अध्यक्ष प्रदीप केडियाले जानकारी दिनुभयो। प्रहरीका अनुसार व्यापारी केडियालाई अपहरण गरी अपहरणकारीको समूह बगवनबाट बरियापुर हुँदै सीमावर्ती कवैतर्फ भागेको छ। कडियाको खोजीका लागि व्यापक प्रहरी परिचालन गरिएको छ। कञ्चटमा गोली लागि गम्भीर घाइते भएका चालक पर्सा बिन्देवासिनी 2 का श्याम उमेश शाह कानुलाई कलैया अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि वीरगंज लगिएकोमा त्यहाँ उपचार सम्भव नभएपछि चितवनको भरतपुर अस्पताल लगिएको प्रहरीले जनाएको छ।
व्यवस्थापिका संसदको अर्थ समितिले सहकारी ऐनलाई समयानुकूल संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सचिवालय सिंहदरबारमा बसेको बैठकले संशोधनको प्रक्रियामा रहेको सहकारी ऐनलाई समयानुकूल बनाउन निर्देशन दिएको हो। संस्थाको व्यवस्थापन पुनः आयोग गठन सम्बन्धी प्रक्रिया तत्काल अगाडि बढ़ाउन पनि सरकारलाई निर्देशन दिने निर्णय भएको समिति सभापति प्रकाश ज्वालाले जानकारी दिनुभयो। समितिले ओरिएन्टल सहकारी संस्थाको नाममा रहेको चल अचल सम्पत्ति सार्वजनिक बोल कबोल मार्फत बिक्री वितरण गरी बैंक तथा वित्तीय संस्थाको ऋण, निक्षेपकर्ताको बचत तथा निक्षेप फिर्ता गर्न सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको छ। यस्तै ओरिएन्टल सहकारीका अध्यक्ष, संचालक तथा उच्च पदस्थ कर्मचारीलाई तुरन्त नियन्त्रणमा लिई आवश्यक कार्यवाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको सभापति ज्वालाले बताउनुभयो। झण्डै 4 वर्ष अघि बन्द भएको ओरिएन्टल आफ्ना निक्षेपकर्ताको निक्षेप फिर्ता दिएको छैन।
नक्कली प्रमाणपत्र पेश गरेको आरोपमा बर्खास्तगीमा परेका नेपाली सेनाका उपरथी प्रेम प्रकाश थापा मगर निर्दोष साबित हुनुभएको छ। विशेष सैनिक अदालतले आज थापा निर्दोष भएको निर्णय सुनाएको हो। उहाँलाई तत्कालीन प्रधान सेनापति गौरव शमशेर राणाको पालामा 2070 साल कार्तिक 27 गते नक्कली प्रमाणपत्रमा संलग्न भएको आरोपमा बर्खास्त गरिएको थियो। त्यस लगत्तै थापाले आफू निर्दोष रहेको बताउँदै विशेष सैनिक अदालतमा मुद्दा दायर गर्नुभएको थियो।
मनोमानी रूपमा शुल्क लिने निजी विद्यालयलाई तत्काल कार्यवाही गर्न विद्यार्थी संगठनले सरकारलाई अल्टिमेटम दिएका छन्। संयुक्त विद्यार्थी संगठनले शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई ज्ञापन पत्र बुझाउँदै नियम विपरीत शुल्क असुल्ने निजी विद्यालयलाई 3 दिनभित्र कार्यवाही प्रक्रिया अघि बढ़ाउन अल्टिमेटम दिएका हुन्। शुल्क मापदण्ड निर्देशिका विपरीत राजधानीका निजी विद्यालयले शुल्क उठाएको भन्दै विभिन्न विद्यार्थी संगठनले सरकारले आवश्यक कार्यवाही प्रक्रिया अगाडि नबढ़ाए कड़ा संघर्षमा उत्रने चेतावनी समेत दिएका छन्। विद्यार्थी संगठनले मन्त्रालय अन्तर्गत सहसचिवको नेतृत्वमा गठन गरिएको अनुगमन टोलीको प्रतिवेदन सार्वजनिक गर्न पनि आग्रह गरेका थिए। ज्ञापन पत्र बुझ्दै शिक्षा मन्त्री पोखरेलले आवश्यक छानबिन गरेर कार्यवाही प्रक्रिया अघि बढ़ाउने प्रतिबद्धता व्यक्त गर्नुभएको अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो।
सिंहदरबारको पूर्वी गेटको भित्तामा रंग पोत्ने राजनीतिक अभियन्ता ईशान अधिकारी र फोटो पत्रकार शेष नारायण झा रिहा भएका छन्। निषेधित क्षेत्रमा वर्जित कार्य गरेको भन्दै प्रहरीले 3 दिन अघि दुईजनालाई पक्राउ गरेको थियो। प्रहरीले उनीहरू विरूद्ध सार्वजनिक मुद्दा चलाएको थियो। जिल्ला प्रशासन कार्यालयले झालाई सामान्य तारिकमा र अधिकारीलाई 5000 धरौटीमा छाडेको हो। यसैबीच ईशानको पक्राउको विरोधमा आज फेरि सिंहदरबारको पूर्वी गेटमा रंग पोत्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ।
भक्तपुर जिल्ला वन कार्यालयले नगरकोट सड़कको दायाँ बायाँ सड़क र वन अतिक्रमण गरी बनाइएका घर टहरा भत्काउने भएको छ। पर्यटकीय गन्तव्य नगरकोट सड़क खण्डको दायाँ बायाँ जग्गा अतिक्रमण गरी बनाइएका घर भत्काउन 15 दिने सूचना प्रकाशित गरिसकेको जिल्ला वन अधिकृत सूर्यकान्त सिग्देलले जानकारी दिनुभयो। सूचनाको व्यवस्था गरी अटेर गरेमा डोजर लगाई बलपूर्वक संरचना हटाउन बाध्य हुने सिग्देलले बताउनुभयो। कार्यालयका अनुसार सड़कको दायाँ बायाँ सड़क र वनको जग्गा अतिक्रमण गरी 157 घरधुरीले 7.3 हेक्टर क्षेत्रफल ओगटेको तथ्याङ्क छ। तर भूकम्पपछि सड़क र वनको अतिक्रमण गरेर बनेका टहराको संख्या 300 भन्दा बढ़ी पुगेको स्थानीय बताउँछन्। भूकम्पपछिको तथ्याङ्क भने कार्यालयसँग छैन।
रूपैडिया नाकामा सुस्ताएको एकीकृत सुरक्षा जाँच फेरि शुरू गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राजस्व एवं भन्सार गस्तीका सुरक्षाकर्मीले फेरि एक ठाउँमै जाँच शुरू गरेका छन्। यसरी जाँच गर्दा सर्वसाधारणलाई शास्ति खेप्न नपर्ने र आपराधिक व्यक्तिको घुसपेट नियन्त्रण हुने विश्वास सुरक्षा अधिकारीहरूको छ। मधेसी मोर्चाले नाका केन्द्रित आन्दोलन शुरू गरेपछि सुरक्षा संवेदनशीलता बढ़ेको भन्दै एकीकृत सुरक्षा गरिएको थियो, तर केही दिनमै सो सुरक्षा हटेको थियो। सीमास्थित जमुनाहा प्रहरी प्रमुख प्रहरी निरीक्षक प्रमोद छेत्रीले एकीकृत सुरक्षालाई व्यवस्थित गरिएको बताउनुभयो। नेपालगंज भन्सार कार्यालयका प्रमुख राजेन्द्र हमालले एकीकृत सुरक्षा जाँच व्यवस्थित भएपछि चोरी तस्करी नियन्त्रणमा आएको बताउनुभयो। नेपाल भारत आउजाउ गरिरहेका यात्रुका लागि छुट्टै र गाड़ी चेक जाँचका लागि छुट्टै स्थान तोकिएको छ।
जुम्लामा पहिलो पटक लोपोन्मुख हिमाली कालो भालु भेटिएको छ। जिल्लाको रानी सैना जंगलमा स्थानीय एक गोठालाले 2.5 महिनाको भालुको बच्चा भेटाएका हुन्। स्थानीय पूर्णबहादुर कार्कीले भालुको बच्चालाई नियन्त्रणमा लिई जिल्ला वन कार्यालयमा बुझाएको बताए। जिल्ला वन अधिकृत मोहन प्रसाद श्रेष्ठले सोही जंगलमा पुनर्स्थापना गर्नुपर्ने भए पनि सानो भएकाले भालुलाई जावलाखेल चिडियाखानामा पठाउने तयारी भइरहेको बताउनुभयो। वन विभाग र चिडियाखानासँग समन्वय गरेर पठाउने निर्णय भइसकेको उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
पोखरा डायरीमा म लाल प्रसाद शर्माको नमस्कार। फेवाताल किनारमा रहेका पूर्व राज परिवारको रत्न मन्दिर र हिमागिरी लगायत भौतिक संरचना र जमिन भाडामा दिन नपाइने भन्दै पोखरेलीले विरोध जनाएका छन्। रत्न मन्दिर र हिमागिरी लगायत सम्पत्ति राष्ट्रका सम्पदा भएकोले कुनै पनि बहानामा भाडामा दिन नपाइने, बरु संग्रहालय, अनुसन्धान तथा सम्मेलन केन्द्र, पर्यटकीय सूचना तथा तालिम केन्द्र, जैविक विविधता पार्क, शिक्षा र स्वास्थ्य सेवा केन्द्रको रूपमा प्रयोगमा ल्याउनु पर्नेमा उनीहरूको जोड छ। हालै मात्र नेपाल टरसले हिमागिरालाई भाडामा लगाउन प्रक्रिया सुरु गरेपछि त्यस विरुद्ध पोखरेली उत्रिएका छन्। ऐतिहासिक महत्वका सम्पदाको संरक्षण गर्दै भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने तर व्यावसायिक प्रयोजनमा भाडामा दिन नपाइने नागरिक समाज काशीका संयोजक रामबहादुर पौडेलले बताउनुभयो। काशी प्रहरीले जग्गा किने नाउँमा कारोबारी र ट्याक्सी रिजर्भ गरी बीच बाटोमा चालकलाई समेत खानेकुरामा नशालु पदार्थ मिसाई खुवाएर बेहोस बनाई लुट्दै आएका 5 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूले रूपन्देहीको बुटोल नगरभित्रका जग्गा कारोबारीसँग मोलमलाई गर्ने र लुट्दै आएका थिए। प्रहरी नायब उपरीक्षक गतिसिद्धि बज्राचार्यका अनुसार लेराजेपम नामक नशालु औषधि र बिस्कुटसहित पक्राउ पर्नेमा स्याङ्जा सोरेक 7 का 49 वर्षीय विकास भन्ने दिलबहादुर सेन ठकुरी, स्याङ्जा छाङछाङदी 1 घर भई हाल बुटोल बस्ने 45 वर्षका लालबहादुर दमाई, स्याङ्जा पेलाकोट 6 घर भई पोखरा बस्दै आएका धनबहादुर विक, पर्वत घर भई बुटोल बस्दै आएका 60 वर्षीय राम गुरुङ र नवलपरासी अणुखलाका प्रकाश सुनार छन्। फाँटमा सिँचाइ गरी बाह्रै मास कृषि उपज उत्पादन गर्ने उद्देश्यले सञ्चालित पोखराका विभिन्न सिँचाइ आयोजनाहरू उपयोगविहीन बन्दै गएका छन्। पोखरा जल उपयोग तथा सिँचाइ आयोजना अन्तर्गत चीन सरकारले सेती नदीमा बनाएको नहर फेवातालको नहर अहिले बढ्दो शहरीकरणसँगै उपयोगविहीन बन्दै गएका हुन्। सेतीबाट 1030 हेक्टर र फेवा नहरबाट 320 हेक्टर जमिन सिंचित हुने भने पनि अहिले फाँट घरघरले भरिएपछि नहर संकटमा परेका छन्। आर्थिक वर्षको अन्तिममा कार्यकारी अधिकृत नहुँदा पोखरा उपमहानगरपालिकाको आर्थिक कारोबार लगायत महत्वपूर्ण निर्णयहरू ठप्प बनेको छ। कार्यरत कार्यकारी अधिकृत झलकराम अधिकारी बढुवा भएर गत वैशाख 12 गतेदेखि कार्यालय छाडेका तर संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले सो स्थानमा अर्को नपराउँदा समस्या भएको हो। दिनहुँ भुक्तानीका लागि उपभोक्ता समिति आउने तर कार्यकारी नभएको भन्दै फर्काउनु परेको निमित्त कार्यकारी अधिकृत ओमराज पौडेलले बताउनुभयो। हवस् त पोखरा डायरी आजलाई यति नै। म लाल प्रसाद शर्मालाई आज्ञा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले चालू वर्षको आर्थिक सर्वेक्षण सार्वजनिक गरेको छ। सो सर्वेक्षण व्यवस्थापिका संसदमा अर्थमन्त्री विष्णु पौडेलले आज पेश गर्नुभयो। सर्वेक्षण अनुसार चालू वर्षको कुल गृहस्थ उत्पादन जीडीपी वृद्धि दर 0.77% हुने प्रक्षेपण छ। यसअघि कृषि क्षेत्रको वृद्धि न्यून रहेको, भूकम्पको प्रभावबाट गैर कृषि क्षेत्रका गतिविधिहरू बढ़ी प्रभावित भएका र सीमानाकामा भएको अवरोधबाट देखिएको आपूर्ति असहजताका कारण यो वर्षको आर्थिक वृद्धि दर अघिल्लो वर्षको तुलनामा कम रहेको सर्वेक्षणमा भनिएको छ। सरकारले सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा पनि सार्वजनिक गरेको छ। सार्वजनिक भएको प्रतिवेदन अनुसार यो वर्ष नाफामा जाने सार्वजनिक संस्थानको संख्या र नाफा रकम दुवैमा वृद्धि भएको छ। अघिल्लो वर्षमा नाफामा जाने सार्वजनिक संस्थानको संख्या 18 वटा मात्रै थियो। समीक्षा वर्षमा 20 वटा सार्वजनिक संस्थान नाफामा रहेको जनाइएको छ। जम्मा सार्वजनिक संस्थानको संख्या 37 हो। यसमध्ये 14 वटा संस्थान घाटामा छन्। समीक्षा अवधिमा सार्वजनिक संस्थानहरूको खुद नाफामा वृद्धि भई 33 अर्ब 92 करोड़ 27 लाख रूपियाँ पुगेको प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्ष सबै सार्वजनिक संस्थानको खुद नाफा 5 अर्ब 5 करोड़ 3 लाख रूपियाँ रहेको थियो।
शेयर कारोबार हुने साताको अन्तिम दिन आज नेप्से 0.97 अंकले बढेर 1525 अंकमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 0.06% बढ़ी हो। आज सबैभन्दा बढ़ी उत्पादन समूहको उपसूचक 63.31, बीमा समूहको 58.6 र जलविद्युत समूहको उपसूचक 20.92 अंकले बढ़ेकोले समग्र नेप्से उकालो लागेको हो। आज कुल 132 कम्पनीका 1,38,15,88,660 रूपियाँ बराबरको शेयर कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य यो वर्षकै उच्च भएको छ। तेलको मूल्य प्रति ब्यारेल $50 नागेको हो। विभिन्न कारणले कच्चा पदार्थको वितरणमा आएको व्यवधान तथा विश्वभर माग बढेका कारण कच्चा तेलको मूल्य बढेको बीबीसीले उल्लेख गरेको छ। यो वर्षको शुरूमा 13 वर्ष यताकै न्यून रहेको कच्चा तेलको मूल्यमा हाल 80%ले वृद्धि भएको हो। सन् 2017सम्म कच्चा तेलको मूल्य प्रति ब्यारेल $60को हाराहारीमा पुग्ने प्रक्षेपण जानकारहरूले गरेका छन्।
अब खेल प्रसंग। राष्ट्रिय खेलकुद परिषद राखेपको स्वीकृति बिनै नेपाल बक्सिङ संघले जेठको तेस्रो साता नयाँ नेतृत्वको चयन गर्ने भएको छ। पटक पटक अनुरोध गर्दा समेत राखेपले निर्वाचनका लागि स्वीकृति नदिएपछि बक्सिङ संघले जेठ 22 गते साधारण सभाको मिति तय गरेको छ। राजीव श्रेष्ठको नेतृत्वमा 2068 सालमा निर्वाचित कमिटिको कार्यकाल गत फागुन 5 गते सकिएको थियो। पदावधि सकिनु अघि नै संघले निर्वाचनका लागि राखेपसँग अनुमति मागेको थियो।
ताजिकिस्तानमा जारी एएफसी अन्डर 14 फुटबल फेस्टिभलमा नेपाल इरानसँग पराजित भएको छ। प्रतियोगिता अन्तर्गत आज भएको आफ्नो पहिलो खेलमा नेपाल इरानसँग 6-0 गोल अन्तरले पराजित भएको हो।
शहीद स्मारक Red Bull C division league फुटबलमा ओएसिस क्लबले लगातार दोस्रो जित दर्ता गरेको छ। खालीबारी युथ क्लबलाई 1-0ले पराजित गर्दै ओएसिसले समूह चरणमा दोस्रो जित निकालेको हो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा ओएसिसलाई 3 अंक दिलाउन विवेक पराजुलीको गोल निर्णायक बन्यो। जितपछि ओएसिसले 2 खेलबाट 6 अंक जोडेको छ। समान अंक भए पनि गोल अन्तरका आधारमा पछि पर्दै ओएसिस तालिकाको दोस्रो स्थानमा छ। सोही समूहमा मनोहरा युनाइटेड शीर्ष स्थानमा छ। आजै भएको दोस्रो खेलमा बौद्ध फुटबल क्लबलाई 3-2 ले पराजित गर्दै वीरगंज युथ एकाडेमीले पहिलो जित दर्ता गरेको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। जरिवाना शुल्क वृद्धिको विरोधमा यातायात व्यवसायीको आह्वानमा भाडाका सवारी साधन नचल्दा सर्वसाधारणलाई शास्ति। निजी सवारीले अवरोध गर्न खोज्ने 200 भन्दा बढ़ी मजदूर पक्राउ। रामेछापको ओख्रेनीमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु, 6 जना घाइते। सरकारको आर्थिक सर्वेक्षण सार्वजनिक। भूकम्प र सीमा अवरोधका कारण आर्थिक वृद्धि दर अघिल्लो वर्षको तुलनामा कम भएको निष्कर्ष। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य यो वर्षकै उच्च, प्रति ब्यारेल $50 नाग्यो। र खेलकुद परिषदले स्वीकृति नदिए पनि बक्सिङ संघले जेठ 22 गते साधारण सभा गर्ने। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। हाम्रो नियमित बुलेटिनका साथमा भोलि बिहान 6:30 बजे उपस्थित हुने नै छौं। अहिलेलाई साथी छहरा र म तारा बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।